Hello guys, welcome back to another video. अनि अघि देख्नुभयो होला, हामी आज मामा घर जान लागेको। अनि हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि मैले धेरै दिनपछि भ्लग बनाउँदैछु, कस्तो कस्तो लाग्यो पनि बनाउँदैछु। अनि यहाँ मम, पलक दिदी। आज मामा घरमा श्राद्ध छ, त्यही भएर। हामी दलदले पुगिसक्यौँ अनि देख्न सक्नुहुन्छ यहाँ कतिको घाम छ, गर्मी छ। अब गएर सिधै ज्याकेट फालिदिने म त। फालिदिने भन्दा राख्ने। यहाँ हामी फलफुल किन्दैछौँ। हामी श्राद्धमा जाने हो नि त, त्यही भएर। हेर्नु कति धेरै केरा हेर्नु। अनि यो नारियल पानी हाम्रो हेल्थको लागि एकदम राम्रो हुन्छ यो। वाटरमेलन पनि आइसक्यो। हेर्नु त गाइस, कति धेरै वुडहरू, काठ, रुखको। कियांश, के भयो? रिसाएको? एक्लै रिसाएर बसेछन्। हामी आइसक्यौँ अहिले। गाइस, अहिले मैले खाना पनि खाइसकेँ, एकदम मिठो थियो। अनि टिका पनि लगाइसकेँ, निधारमा देख्नुहुन्छ। पलकजीले पनि टिका लाउनु भयो। अनि यहाँ देव खतरा। पलकजीलाई चाहिँ बिचरा आउने बित्तिकै भाँडा माझ्ने काममा लगाइदिनु भयो। गाइस हेर्नु, अहिले हामी यहाँ छौँ। अनि मैले देवलाई भनेको थिएँ यहाँबाट जो बाहिर जान्छ त्यो आउट भनेर। वहाँबाट देव दौडेर आयो फुल स्पिडमा, ऊ त्यो भाइको जस्तै यस्तै दौडेर आयो। म यहाँ यस्तो ब्लग गरेर बसेको थिएँ, यस्तरी झ्याप्पै हट्दिएको। देव त यहाँबाट पुरै यसरी यसरी पुरै उडेर त्यहाँ सिधै ल्यान्ड भएको त्यहाँ। यस्तो हाँसो लाग्थ्यो, ऊ त्यहीँ लुकेछ। गाइस हेर्नु, यहाँ भैँसी पनि छ, पुरै भिलेज भैँसी। गाइस, अहिले हामी मामा घरमा आइसक्यौँ तलबाट। अनि यहाँ यस्तो गडाङ गुडुङ गरेछ, माथि आकाशमा पानी पर्न लाग्छ। यहाँ देव खतरनाक पानी पर्छ आज। हेर्नु त कस्तो कालो बादल। यहाँ घाम पनि लाग्छ, पानी पनि पर्न लाग्छ, त्यही भएर। अनि मैले धेरै दिनपछि भ्लग बनाएको, सपोर्ट गर्न नबिर्सिनु होला। अनि आज हामी यहाँ श्राद्धमा आउनु कुरा भयो, अरू बेला हामी आउँथेनौँ किनभने हाम्रो स्कुल हुन्छ नि त, आज छुट्टी पऱ्यो। अनि आयौँ अनि चान्स मिल्यो बनाइहालौँ भनेर बनाएको धेरै पछि।
हेलो हेलो मिस्टर।
2-3 महिना नै भइसक्यो होला मैले नबनाएको। बल्ल आज कति पछि बनाएको। यी हावाहुरी चल्न अब देखाउने बित्तिकै बन्द भयो। खतरनाक पानी पर्छ यहाँ आज।
अनि मैले पनि
हेर्नु टिका पनि। गाइस, अब हामी जान लागेको कि अनि जानै पर्यो, इक्जाम पनि आयो नि त। अब सिधै 7 दिनपछि हाम्रो इक्जाम भइन्छ। त्यसपछि सोचेछु।
धेरै जग्गा जाने सोचेको छु, नयाँ नयाँ भ्लग हेर्न पाउनुहुन्छ हजुरले। यहाँ पनि आउँछु मामा घर।
म अब एक्जाम सकेपछि आउँछु हस्।
Bye bye.
ए।
Bye bye.
आउँछु एक्जाम सकेपछि अब। झर्ना।
पुगिसक्यौँ, अब बसमा चढ्ने।
ल। हामी काउसोती।
गाइज हेर्नु, अहिले हामी काउसोतीमा आइसक्यौँ। पल्लो दिदी। अनि हेर्नु, मैले ब्याट र बल पनि किनिसकेँ, प्लास्टिक ब्याट। अनि अब हामी घर जान्छौँ सिधै। अनि हेर्नु, यहाँ पुरै फलफुलहरू छ, मार्केट छ यतातिर। वहाँ निस्केपछि त अब लक्ष्मी लक्ष्मी कति छिकाएको। गाइज, अहिले हामी मार्केट साइडतिर आइसक्यौँ। हेर्नु, सबै बन्द छ अहिले, बन्द भयो। ऊ हाइलाइट पनि बन्द छ, सबै बन्द छ अहिले। त्यो गिने चुनेर रेस्टुरेन्टहरू मात्रै खुल्ला छ, अनि कुनै कुनै पसल, न त सबै बन्द छ, कपडा पसलहरू सबै। हेर्नु सनसेट। अनि गाइज, यो एरियामा चाहिँ एउटा नयाँ रेस्टुरेन्ट खोलेछ, स्पाइस इन भन्ने। यति ट्रेन्डिङमा चलेको नि यो, रुफ नभएको। अहिले देखाउँछु हजुरलाई। हेर्नु, नयाँ स्पाइस इन क्याफे यति ट्रेन्डिङ चलेको, सबै यहीँ आउँछ। मेन गरी जेन्जीहरू यहीँ आउँछन् धेरै जसो। यति राम्रो भ्यू त आज बल्ल भयो काउसोतीमा। कति दिनबाट झम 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 पानी परिरहेको थियो। यति राम्रो सनसेटको भ्यू भयो नि। घरतिर आइसकेँ, देवी मन्दिर पनि आयो। अब हामी घर पुगिसक्यौँ। यस्तो हिँड्दा हिँड्दा थाकेछौँ नि, हुन त त्यहीँबाट हिँडेर आएको फेरि पनि। अब गएर बेडमा पल्टिन मन लाग्छ, मजा आउँछ एकदम। हेलो गाइज, अहिले म घर आइसकेँ। अनि अहिले पुरै राति भइरहेछ। अनि अब धेरै थाकेँ नि त म आज, धेरै हिँडेँ अनि भर्खर बाहिरबाट आएको, थाकिसकेँ पुरै। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। मलाई त ल लास्टै निन्द्रा लाग्यो, म सुत्छु। अनि मैले धेरै दिनपछि भिडियो बनाएको, लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। आजलाई यति नै, बाई बाई, सब्सक्राइब।